2080 सालमा धेरै कुराहरू सिक्न पाइयो, धेरै कुराहरूको अनुभव, एकदमै राम्रो राम्रो बानीहरू बनाउन पर्छ। त्यो बानीले चाहिँ हाम्रो जिन्दगी बनाउँछ। उहाँ चाहिँ खेमेङडे युनिभर्सिटीमा चाहिँ अहिले मास्टर्स गरिराख्नु भएको छ होइन।
문제 그 영
Hello everyone, good morning and welcome back to my YouTube channel. आज चाहिँ नयॅा वर्ष, सबैजनालाई जहाँ हुनुहुन्छ देश विदेशमा सम्पूर्णलाई नयॅा वर्षको शुभकामना छ। आज चाहिँ म बाहिर छु होइन। आजभन्दा पनि म एभ्री विक बाहिर हुन्छु होइन। हाम्रो क्लास पनि छ। क्लास के को भन्दाखेरि चाहिँ साहेथोङ्गा प्रोग्रामको क्लास हो होइन। अब सकिन लागिसक्यो, अब 2 हप्ता मात्र बाँकी छ। अनि त्यस पछाडि अलिक फ्री भइन्छ होइन। के गर्ने, यसो फुर्सद मिल्दाखेरि पढौँ भनेर जाँगर गरेको। धेरै अल्छी लाग्यो, गाह्रो छ कोर्स पनि। र यो चाहिँ खेमेङडे युनिभर्सिटीमा चलिरहेको छ, थेगु एरियाको। र हाम्रो पढ्ने बिल्डिङ चाहिँ यता पछाडि छ। यो चाहिँ जाने बाटो भयो होइन। बिहान भर्खर 8:30 भइसकेको छ। 10 बजीबाट क्लास हो, तर म चाहिँ हाम्रो बस अलि छिटो आउँछ, त्यही भएर चाहिँ अगाडि आउनुपर्छ। 2080 सालमा धेरै कुराहरू सिक्न पाइयो, धेरै कुराहरूको अनुभव भयो। आर्थिक रूपमा भन्दा पनि आफ्नो बौद्धिक रूपमा धेरै विकास भएको महसुस भयो होइन। 2081 सालले पनि धेरै कुराहरू ल्याएर आउनेछ। जिन्दगीमा हरेक पाइला पाइलामा दुःख आए तापनि ती दुःखहरू अथवा समस्याहरूको समाधान गर्ने शक्ति सञ्चय हुनेछ। शक्ति सञ्चय गर्ने जमर्को चाहिँ मैले सधैँ गर्नेछु। ती शक्ति सञ्चय गर्ने ममा क्षमताहरूको वृद्धि होस्, त्यही नै चाहन्छु। नयॅा सालसँगै आफूमा रहेका राम्रा नयॅा क्षमताहरूलाई अगाडि बढाउँदै जानुहोस् होइन। तपाईँले म पनि त्यही गर्छु। अनि ती क्षमताहरूले नै हामीलाई के गर्छ त, भविष्यमा पक्कै पनि राम्रो प्रतिफल दिन्छ भन्छ नि। तपाईँहरूले चाहिँ एउटा बानी बनाउनुहोस्, तपाईँहरूले एउटा बानी बनाउनुहोस्, त्यो बानीले तपाईँलाई बनाउँछ भन्छन् नि होइन। हो, हामीले चाहिँ हरेक कुराहरूमा, सानो सानो कुराहरूमा पनि सकारात्मक अथवा एकदमै राम्रो राम्रो बानीहरू बनाउन पर्छ। त्यो बानीले चाहिँ हाम्रो जिन्दगी बनाउँछ भन्न चाहन्छु। यो बिल्डिङ चाहिँ हामी पढ्ने बिल्डिङ, यहाँ चाहिँ 0 लेभलदेखि 5 लेभलसम्मकै पढाइ चाहिँ हुन्छ होइन। क्लासहरू पनि ए र बी दुईवटा क्लासमा हुन्छ होइन। स्टुडेन्टहरू एकदमै धेरै छन्। हामी चाहिँ यो बिल्डिङको 5औँ तल्लामा पढ्छौँ।
लिफ्टबाट जानु पर्यो।
ल, यो चाहिँ हाम्रो 5औँ तल्ला होइन। हामी चाहिँ कति नम्बरमा, 500 कति हो, आफ्नो कोठा नम्बर पनि भुलिसकेँ होइन। ल, यो चाहिँ हाम्रो क्लासरुम। यहाँ चाहिँ बाहिर राम्रोसँग देखिएको छैन होइन। त्यता चाहिँ फुटबल ग्राउन्ड पनि छ। अनि साथीहरू चाहिँ दुईवटा फुटसल रहेछ होइन। अनि त्यस पछाडि त्यो दुईवटामा चाहिँ बुकिङ गरेर फ्रीमा खेलाउँदो रहेछ।
답하라자. 네. 전티비자 문제 그 영주형 종합평가 연습 문제 보낼 거예요. 그죠? 그거 보내면 여러분들 50분 동안 시험 치는 것처럼 한번 풀어보세요. 알았죠? 풀어보고 답 적어서 갖고 오세요. 그러면 나중에 선생님 보내준 이 문제는 시험 치기 전에는 다시 또 한 번씩 꼭 보세요.
수군은 임진왜란 당시 수군을 일으키고 일본의 침입을 막아냈다.
그렇죠. 이순신은 수군으로 일본의 침입을 막아냈습니다. 그 다음에 이마제리.
조선시대.
밖에 가자.
Happy new year सबैजनालाई।
उहाँ चाहिँ खेमेङडे युनिभर्सिटीमा चाहिँ अहिले मास्टर्स गरिराख्नु भएको छ होइन।
नेपालबाट चाहिँ स्कलरसिप, फुल स्कलरसिपमा आउनुभएको अरे उहाँ चाहिँ,
भाइरल नहुनु भन्नु क्या।
होइन? अनि तपाईँको बारेमा भन्नु पऱ्यो नि त, अनि तपाईँ जस्तै पढ्न आउन चाहने स्टुडेन्टहरू साथीहरूलाई के भनिदिनुहुन्छ त?
के भनौँ, राम्रो छ, नेपालभन्दा पढाइ राम्रो हुन्छ होइन, त्यही हो, आउँदा हुन्छ।
अनि यसरी फुल स्कलरसिप पाउनको लागि चाहिँ के गर्नुपर्छ भनेर चाहिँ हामी पछाडि होइन समय मिल्यो भने चाहिँ उहाँसँग एउटा छोटो भिडियो बनाउँछौँ।
त्यो गरौँला बरु, हुन्छ, त्यो गर्न सकिन्छ हामी।
हो, उहाँ चाहिँ संयोगवश हामी चाहिँ नेपाली दाजुभाइ होइन, यहाँ ओडाङ्गे पढ्दाखेरि हामी क्लासमा दुईजना मात्र है हामी, अरू सबै विदेशीहरू छन् होइन। जे होस् खुसी लाग्यो उहाँलाई भेट्दा बित्तिकै, एकदमै खुसी लागेको थियो मलाई होइन। अब क्लास पनि सकिन लागिसक्यो, यसो एउटा भिडियो बनाऊँ न त आज नयाँ वर्षको अवसरमा भनेर के।
Nice nice.
Nice. हाम्रो ब्रेक टाइम हो होइन, 10 मिनट मात्र, फेरि गइहाल्नुपर्छ।
अनि।
अन्य
몰라, 저거 안 들어갔어.
임금 때. 자, 이런 과학기술입니다. 과학기술. 자, 보시면 요거예요, 여러분. 조선시대 과학기술. 자, 시간 파악하고 절기와 계절을 파악.
म चाहिँ आज क्लासबाट छिटै आएँ होइन। मेरो चाहिँ बाहिर दोरो छुयाङ भन्ने बाहिर के अरे रोडमा गाडीको लागि प्र्याक्टिस गर्ने आज, त्यही भएर चाहिँ म छिटो निस्केँ। त्यही छ, क्लास चाहिँ 2 बजेसम्म थियो, 12 बजे भर्खर होइन, मेरो ठ्याक्कै 1 बजेबाट सुरु छ। तपाईँहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ भन्दै बिदा हुन चाहन्छु। Bye bye.